यति समूहलाई को लागि चाहिँ हेर्नुहोस् त कति मेहरबान भएको चाहिँ यति समूहको लागि सम्पूर्ण चाहिँ हाम्रो प्राकृतिक सम्पदाहरू भएभरका सम्पन्नको लागि कति आतुरता देखाइरहेका छ। कानुन संशोधन गरेर भने पनि गरिदिने, कानुन संशोधन, नियम संशोधन, कानुनै संशोधन गरेको छ। यति समूहका लागि कानुन बाधक छ भने कानुनै संशोधन गर्नुभयो। जति सत्ताको मोह, सत्ताको लागि मरिमेट्ने हत्या हाल्ने मान्छे, सत्ताको लागि पुरै ज्यानै बिछ्याउने मान्छे अर्को हामीले नेपाली राजनीतिमा अर्को मान्छे छैन।
त्यो भनेको को?
प्रचण्ड। प्रचण्ड जति चाहिँ हुन त अरू पनि सत्ताकै सत्ता मोहमै छन्। अब अहिले चाहिँ बिना मगरकै बारेमा त्यत्रो चाहिँ मतलब हुँदाखेरि पनि आफ्नो चाहिँ त्यो संरक्षण गरेको यस्तो मान्छेले एउटा चाहिँ मतलब
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठकमा यस्ता कुराहरू उठेका छन् कि जो निकै गम्भीर छन्, जस्तो भ्रष्टाचारमा संलग्न व्यक्तिलाई मृत्युदण्डको व्यवस्था गरिनुपर्छ भन्ने विषय कतिपय केन्द्रीय सदस्यहरूले उठाएका छन्। अनि कतिपय केन्द्रीय सदस्यहरूले नेपाल कम्युनिस्ट पार्टीका नेता, माथिल्लो तहमा रहेका नेता तथा कार्यकर्ताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र त्यसका लागि एउटा शक्तिशाली आयोग बनाउनुपर्छ भनेर भनिरहेका छन्। अनि एमसीसीको विषय पनि त्यही रूपमा उठेको छ। एक थरी केन्द्रीय सदस्यहरूले भनिरहेका छन् कि एमसीसी कुनै हालतमा पास गर्नु हुँदैन भनेर भनिरहेका छन्। अनि एक थरी केन्द्रीय सदस्यहरूले भनिरहेका छन् कि एमसीसी पास गर्नुपर्छ। यी विभिन्न विषयहरू सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा उठिरहँदा अर्को एउटा विषय पनि बाहिर आएको छ कि यसका पक्ष र विपक्षमा जसरी आवाजहरू उठिरहेका छन् कि यी आवाजहरू उठिरहँदा सत्तारूढ दल नेकपाका दुई अध्यक्षमा को चाहिँ बलियो भनेर यो खालको विश्लेषण र समीक्षा पनि हुन थालेको छ। विशेष गरी पछिल्ला समयमा बसेका सचिवालयका केही बैठकहरू र दोस्रो नेकपाको जुन केन्द्रीय कमिटीको पूर्ण बैठक हो, त्यो बैठकहरूमा प्रचण्ड हाबी भएको र अघिल्ला महिनाहरूको तुलनामा प्रचण्ड शक्तिशाली बन्दै गएको यो कुरा भनिरहेका छन्। कतिपय राजनीतिक विश्लेषकहरूले यो ढङ्गले विश्लेषण गरिरहेका छन्। साँच्चै नेकपाभित्र प्रचण्ड बलिया र केपी ओली कमजोर बन्दै गएका हुन् त? आजको कार्यक्रममा हामी यो कोणबाट कुराकानी गर्दैछौँ र जति पनि विषयहरू उठेका छन् ती विषयहरूकै वरिपरि रहेर हामी हाम्रा आजका अतिथि राजनैतिक विश्लेषक आनन्दराम पौडेलसँग थप कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? अब कुराकानीको सुरुवात चाहिँ नेकपाभित्र को बलियो भनेर यति बेला त्यो एउटा बहस, विश्लेषण, समीक्षा जे भनौँ त्यो चलिरहेछ र मान्छेहरूले केपी शर्मा ओली भन्दा प्रचण्ड बलियो बन्दै गए भनेर भनिरहेछन्। तपाईँको बुझाइमा चाहिँ यति बेला नेकपामा प्रचण्ड बलिया कि केपी ओली बलिया?
होइन, यसो अहिलेको चाहिँ स्थिति हेर्दाखेरि के देखिन्छ भने वास्तवमा यो प्रचण्ड भन्ने व्यक्ति पोलिटिकल खेलाडी रहेछन् भनेर हामीले मान्नुपर्ने भयो। अब साँच्चीकै खेलाडी यिनी यहाँ आएर अब भनौँ न, अब चाहिँ मतलब यिनीहरूको चाहिँ मतलब पार्टी कोलिसन हुनुपर्ने, यिनीहरू पार्टीको चाहिँ विलय अथवा मर्ज हुनुपर्ने आवश्यकता बाध्यता सबभन्दा बढी माओवादीलाई थियो। माओवादीलाई तपाईँले हेर्नु होला, 70को निर्वाचनमै भत्तै तल खसेको चाहिँ माओवादी 74को निर्वाचनमा आइपुग्दाखेरि त झन् कहाँ चाहिँ अब अर्को निर्वाचनमा त अब रसातलमा खोज्नु पर्ला जस्तो स्थितिमा त्यसरी चाहिँ डिक्लाइन, त्यसरी चाहिँ क्षयीकरण हुँदै गएको माओवादीले अर्को चाहिँ सँग एलायन्स नहुने हो भने अस्तित्व नै सिद्धिने अवस्था बुझेर उसले उसको बाध्यता अब उसलाई चाहिँ चापाचाप पर्न गएको त हामीले बुझेकै हो। र एमालेको पनि त्यो बेलामा थियो केही कुराहरू, जस्तो चाहिँ के छ भने क्षयीकरण हुँदै गएको माओवादी विजयमा निर्वाचनमा विजय हुन नसके पनि हराउन चाहिँ सक्छ, अझै पनि एक दुईवटा निर्वाचनसम्म चाहिँ उसले हराउन चाहिँ सक्छ हामीलाई चाहिँ भनेर। अनि अब उतातिर काङ्ग्रेससँग प्रतिस्पर्धा छ भनेपछि हामीलाई हराउनलाई यही नै काफी छ भन्ने किसिमले एउटा त्यो, र दोस्रो चाहिँ तराईमा एमाले विरुद्धको चाहिँ जुन एउटा लहर स्थापित गरिराखेको थियो, घृणा अभियान चलाइराखेको थियो, निन्दा अभियान पुरै चाहिँ मतलब एमाले विरुद्धको एउटा मनोविज्ञान स्थापित भइराखेको ठाउँमा त्यसको लागि पनि एउटा चाहिँ मतलब माओवादी आउँदाखेरिमा अलिकति सहज हुने, अलिकति राहत मिल्ने, त्यो पनि उनीहरूले चाहिँ सोचेर यी दुईवटा कारणले एमाले पनि ऊ भएर अब यसरी चाहिँ भयो। तर देखिहाल्नुभयो तपाईँले चाहिँ एकीकरण हुँदाखेरिमा पनि उसले चाहिँ आफ्नो चाहिँ जुन हैसियतभन्दा धेरै लाभ लिएर मात्रै गरेको छ।
त्यो बेला पनि। अर्को कुरा तपाईँको अब अहिले जुन तपाईँले अहिले जुन भूमिकामा भन्नुभयो, अहिले चाहिँ मतलब यो पछिल्लो कालमा एक महिना यताको चाहिँ मात्र स्थिति हेर्ने हो भनेदेखि तपाईँले भनेको कुरा एकदम 100% सोह्रै आना सत्य देखिन्छ कि चाहिँ मतलब के छ भने उनी चाहिँ एउटा खेलाडी, राजनीतिक खेलाडीको चाहिँ त्यहाँ पनि आफ्नो प्रचण्डको बारेमा हामी पहिलेदेखि नै के भन्थ्यौँ भने यिनी चाहिँ कन्ट्राडिक्सनमा खेल्न सिपालु छन्। कन्ट्राडिक्सन, अब तपाईँको र मेरो बिचमा चाहिँ कन्ट्राडिक्सन चाहिँ कहाँनिरबाट कन्ट्राडिक्सन हुन सक्ने दुलो त्यस्तो क्लु भेटाएपछि तीबाट चाहिँ छिरेर त्यो कन्ट्राडिक्सन चाहिँ बढाएर हाम्रो बिचको चाहिँ विरोधाभास बढाउँदै उनी खेल्ने। अब त्यसरी चाहिँ मतलब उनको चाहिँ मतलब पहिलेदेखि नै नेकपा माओवादीभित्रै पनि तिनले कन्ट्राडिक्सनमा खेल्दै आएको बाबुराम भट्टराई र उतातिर यिनको बारेमा चाहिँ मोहन वैद्य किरण, अब भनौँ न उनीहरूकै बिचमा विभिन्न त्यहाँनिर चाहिँ शीर्षस्थ हस्तीहरूको बिचमा पनि कन्ट्राडिक्सनमा चाहिँ खेलेका। अब त्यो सबै हेर्दै हजुर हजुर हजुर
जस्तो यहाँलाई मैले रोकेँ कि जस्तो यो एकीकरण पूर्व सुनिन्थ्यो कि नेताहरू, अहिलेका नेकपाका नेता चाहे पूर्व माओवादीका भनौँ या पूर्व एमालेका कि नेताहरूका मुखबाट सुनिन्थ्यो सके मिल्ने नसके निल्ने भन्ने यो शब्द त्यति बेला खुबै प्रचलनमा थियो कि।
हजुर
अब जस्तो प्रचण्डको त्यो रणनीति चाहिँ मिल्ने अनि मिलेर तात्कालीन एमाले भनौँ न अहिलेका पूर्व एमालेहरूलाई निल्ने, त्यही रणनीतिमा प्रचण्ड रहेछन् भनेर भनियो भने के होला?
एकदम एकदम अहिले त्यो देखियो। उनी चाहिँ मैले अघि पनि एउटा शब्द कोइन गरेँ, यिनी चाहिँ खेलाडी रहेछन् राजनीतिमा, नेपालको राजनीतिमा यिनी बराबरको खेलाडी अरू मैले देखिनँ वास्तवमा। यो चाहिँ नि अहिलेसम्मको हिसाबबाट हेर्दाखेरि आफ्नै पार्टीभित्र पनि त्यसरी यहाँभित्र पनि देखियो नि। तपाईँको के छ भन्नलाई भने अस्ति सभामुखको चाहिँ चयनको मामलामा अब चाहिँ म चाहिँ अग्नि सापकोटा बाहेक अरू गरौँ, किनभने अग्नि सापकोटाको बारेमा धेरैतिरबाट विरोध छ, उनको बारेमा चार्ज छ, 4 सिट चाहिँ तयार भइरहेका छ उहाँ। अब त्यसले गर्दाखेरिमा चाहिँ यो फेरि उनको विरुद्धको चार्ज चाहिँ एउटा जुन पब्लिकमा गएर स्थापित भइसक्यो, त्यसले गर्दाखेरि गाह्रो पर्छ। यो चाहिँ भोलि अन्तर्राष्ट्रिय जगतलाई पनि के भन्नु, यो चाहिँ समस्या हुन्छ सबैको अगाडि चाहिँ भोलि प्रश्न चाहिँ ठुल्ठुला अजङ्गका प्रश्न खडा हुन्छन् भन्दाखेरि पनि उहाँले त्यो गराएरै छोड्नु पनि प्रचण्डले त्यो गराएरै छोड्नुको चाहिँ कारण के छ भने उनको चाहिँ मतलब त्यो पोलिटिकल खेलको जोड घटाउको हिसाबमा कहाँ कसरी जुन अघि मैले भने यसरी कन्ट्राडिक्सनबाट छिर्नेमा अब यिनले चाहिँ मतलब के छ भने केपी ओली र माधव नेपालको बिचको कन्ट्राडिक्सनमा पनि यिनले खेले र माधव, किनभने केपी ओलीले चाहिँ वास्तवमा चाहिँ आफ्नो चाहिँ मतलब मिलाउने कुराहरूमा, सबलाई समायोजन गर्ने कुराहरूमा, समेट्ने कुराहरूमा, सबलाई चाहिँ मतलब आफ्नो नजिक ल्याएर परिचालन गर्ने कुराहरूमा त्यो संयोजनकारी भूमिकामा चाहिँ केपी ओलीको चाहिँ कमजोरी प्रशस्त देखियो। उनले खालि आफ्नो चाहिँ गुटलाई चाहिँ मतलब इन्ट्याक्ट राख्न, बलियो बनाउन, गुटको चाहिँ संरक्षण गर्न चाहिँ सिपालु रहेछन् केपी ओली। तर चाहिँ अरूलाई पनि जसरी चाहिँ मतलब के थियो भनिन्थ्यो भने चाहिँ उसलाई महेन्द्रको बारेमा के भनिन्थ्यो भने त्यसै हो र त्यो पञ्चायत व्यवस्था टेकेको धेरै चाहिँ मतलब उसले चाहिँ बुद्धिमत्तापूर्वक चातुर्यतापूर्वक उसले चाहिँ के छ भने जो पञ्चायतमा चाहिँ आफ्नो चाहिँ नजिक छन्, हाम्रो नजिक छन्, पञ्चायत भनेर आएका छन्, पञ्चायत भनिरहेका छन्, उनीहरू त छँदैछन् नि अलरेडी। तर जो बाहिर छन्, रिङ आउट छन्, जो बाहिर छन् तिनीहरूलाई समेट्नु पो बुद्धिमानी हो भनेर उनले चाहिँ भनिरहेका कुराहरू पनि त आउँथे नि त्यो बेलामा। त्यस्तै चाहिँ वास्तवमा के देखियो भनेदेखि यहाँ चाहिँ अब केपी ओलीले त्यसरी गर्न जानेन र जसले गर्दाखेरिमा उनी एक्लिँदै गएको र अब चाहिँ मतलब अरू बाँकी सबलाई उनले प्रचण्डले समेट्दै लगेको कुरा चाहिँ सत्य हो। यो चाहिँ वास्तवमा अब यो चाहिँ कहाँ पनि देखियो भन्नलाई भने तपाईँको अब यो चाहिँ सभामुखको चाहिँ निर्वाचनमा उनले चाहिँ जुन जबरजस्त चाहिँ गराएरै छाडेको कुराहरू पनि त्यो पनि सहजै गराए। र अर्को त्यति मात्रै होइन, तपाईँको यो अहिले चाहिँ मतलब यो केन्द्रीय कमिटीको बैठकमा यत्रो आवाज जुन उठिराखेको छ, सरकारको काम कारबाहीको विरुद्धमा बढी आवाज उठिराखेको छ, बढी बढी पार्टी सञ्चालनको भन्दा पनि पार्टीभित्रका गतिविधिको विषयमा भन्दा पनि उतातिर चाहिँ बढी सबै मुखर भएर त्यतातिर लागिराखेका छन्, त्यो देखिया छ। र अब के छ भन्नाले भने कमी कमजोरी पनि छन्, प्रशस्त छन् सरकार सञ्चालनमा। उहाँको टिममा फेरि केपी ओलीको टिममा पनि के भएको हो भने अब त्यस्ता त्यस्ता मान्छेहरू चाहिँ उहाँले चाहिँ लिनुभएको छ, उहाँले टिममा राख्नु भएको छ, गतिला मान्छेहरू फेरि फाल्दै जानु भएको छ। अस्ति रिसफल हुँदाखेरि पनि उहाँले गतिला मान्छेहरू फाल्नुभयो र त्यस्ता मान्छेहरू ल्याउनु भयो। भनौँ न गोकर्ण विष्टको ठाउँमा चाहिँ रामेश्वर राय ल्याउनु भयो, जुन चाहिँ वास्तवमा अब लालबाबु पण्डितले पनि चाहिँ काम गरिराखेका थिए, त्यत्रो महाभारत परलाई उतारे हो, त्यो समायोजन चान्चुने थिएन, यहाँ बहुत गाह्रो थियो समायोजन, तर उनले समायोजन करिब करिब चाहिँ एक चरण चाहिँ सिद्ध्याइसकेर अहिले रहल पहल मात्र मागिरहेको अवस्था हो। त्यस्तो। तर उहाँले चाहिँ बिना मगर जस्ताहरूलाई चाहिँ राख्ने, गोकर्ण विष्टहरूलाई चाहिँ फाल्ने भनेपछि त उहाँको पनि वास्तवमा के छ भनेदेखि यहाँ भएका मान्छेहरू जो छन् उहाँको चाहिँ अब यी नै भनौँ न प्रमुख प्रेस सल्लाहकार चाहिँ म चाहिँ ऊ कुन्दन अर्ज्याल त्यो मान्छे चाहिँ मतलब एकाडेमिक मान्छे हो, पत्रकारितामा चाहिँ भिजेको मान्छे हो, गहिरो अध्ययन भएको मान्छे हो, त्यो विषयमा PhD गरेको मान्छे हो र फेरि मान्छे अत्यन्त संस्कारित मान्छे छ, सभ्य मान्छे छ। त्यो मान्छे चाहिँ मतलब त्यो के अरे खुद्रा मुद्रा कामहरू, लुजटक यताउता त्यस्ता काम गर्दा नि गर्दैन थियो। चाहिँ ऊ अलिकति ठोस काम मात्रै गर्ने, उसको प्रेस्टिज पर्सनालिटी पनि दिँदैन थियो खुद्रा काम गर्नलाई। तर त्यो मान्छेलाई चाहिँ हटाएर ल्याउनु भएको छ सूर्य थापा जता। भनेपछि केपी ओलीजीको आफ्नै कमजोरी पनि एउटा कारण छ। अर्को चाहिँ कारण के छ भने प्रचण्डजीले यस्तो कमजोरीमा अब कन्ट्राडिक्सनमा चाहिँ खेल्ने उहाँको पहिलेदेखि नै उहाँको एक सूत्रीय अभियान कन्ट्राडिक्सनमै खेलेर उहाँ सफल हुँदै आउनुभएको र यहाँ पनि सफल भएको देखिन्छ एउटा कुरा। अब यसले गर्दाखेरिमा अहिले जुन चाहिँ केन्द्रीय कमिटीमा उठिरहेको आवाजको बारेमा जुन तपाईँले भन्नुभयो, यो उठिरहेको आवाज चाहिँ वास्तवमा चाहिँ यो चाहिँ सुन्ने नै हो भने जायज आवाजहरू उठिरहेको छ, भ्रष्टाचारको बारेमा उठिरहेको छ। भ्रष्टाचार यहाँ चाहिँ हेर्नुहोस्, भ्रष्टाचारको बारेमा तपाईँले भन्नुहोला कि चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलको अस्ति 2 दिन अगाडि जुन प्रकाशित रिपोर्टको बारेमा चाहिँ प्रसङ्ग ल्याउनु होला, त्यसमा चाहिँ के छ भन्नाला भने 2-3 स्टेपमा चाहिँ म चाहिँ अलिकति सुध्रिएको भन्ने कुरा आउला, तर सुध्रिएको कारण त प्रष्ट छ। जम्मा चाहिँ के छ भन्नाला भने एउटा पेटी चाहिँ करप्सन, पेटी करप्सनमा चाहिँ केही न केही भएको छ। किन भन्नाला भने अख्तियारको सक्रियता पेटी करप्सनमा छ। पेटी करप्सन भन्नाले कार्यान्वयन तहको भ्रष्टाचारलाई पेटी करप्सन भन्छ, नत्र भनेदेखि जेन भ्रष्टाचार, दूरगामी प्रभाव पार्ने भ्रष्टाचार, डरलाग्दा भ्रष्टाचार त चाहिँ नीतिगत तहबाट हुन्छ। तर यहाँ त के छ भन्नाले नीतिगत तहबाट चाहिँ हुने भ्रष्टाचारमा उसले हात हालेको छैन, अख्तियारले हात हालेकै छैन। त्यसले गर्दाखेरिमा के छ भन्नालाई भने उसको सक्रियता कहाँ देखियो भन्नालाई भने कार्यान्वयन तहमा चाहिँ भएका भ्रष्टाचारमा उसको सक्रियता जुन व्यापक रूपमा सक्रियता देखियो, त्यसले गर्दाखेरिमा जनमानसमा पब्लिकमा त्यसको चाहिँ एउटा छाप पर्यो र त्यसको चाहिँ मतलब जुन उनीहरूका सर्वे हुँदाखेरिमा पब्लिकको चाहिँ ओपिनियनबाट पनि सर्वे हुँदाखेरिमा त्यो एउटा प्लस पोइन्ट भएको हो, एउटा पेटी करप्सनको मात्रै। अर्को चाहिँ के छ भन्नालाई भने यो सेनामा चाहिँ भ्रष्टाचारमा चुर्लुम्मै डुबेको थियो। योभन्दा अघिल्लो सेनापति राजेन्द्र छेत्री हुँदाखेरिमा भ्रष्टाचारमा चुर्लुम्मै डुबेको सेनालाई अहिलेको चाहिँ मतलब यो थापा, पूर्णचन्द्र थापा सेनापति भएपछि त्यो चाहिँ चुर्लुम्मै आलमा डुबेको, भ्रष्टाचारको आलमा डुबेको चाहिँ आर्मीलाई उसले चाहिँ मतलब उतारिराखेको छ। उतारिराखेको हुनाले त्यसको पनि प्रभाव चाहिँ जुन देखिया छ। अब यी दुईवटा कारणले गर्दाखेरिमा चाहिँ त्यो भ्रष्टाचार, नत्र भने भ्रष्टाचार हेर्नु नीतिगत तहको भ्रष्टाचार भन्नुहुन्छ भने तपाईँको चाहिँ यति समूहलाई को लागि चाहिँ हेर्नुहोस् त कति मेहरबान भएको चाहिँ यति समूहको लागि सम्पूर्ण चाहिँ हाम्रो प्राकृतिक सम्पदाहरू भएभरका सुम्पनको लागि कति आतुरता देखाइरहेका छ। कानुन संशोधन गरेर भने पनि गरिदिने, कानुन संशोधन, नियम संशोधन, कानुनै संशोधन गरेको छ यति समूहका लागि। कानुन बाधक छ भने कानुनै संशोधन गर्नुभयो, त्यसरी गरेर पनि दिइरहेको छ। भ्रष्टाचारको मामलामा उहाँ धेरै अगाडि नै बढेको देखिन्छ एउटा कुरा। अर्को कुरा जुन चाहिँ नि के छ भने त्यहाँ केन्द्रीय कमिटीको बैठकमा उठेको अर्को एउटा कुरा जुन तपाईँले अघि चाहिँ अझ त्यो भन्न बाँकी राख्नुभयो, त्यो के देखिन्छ भनेदेखि चाहिँ नि जनताबाट कट्दै गइरहेको छ। अब त्यहाँ हेर्नुहोस्, त्यहाँ चाहिँ केन्द्रीय कमिटीको चाहिँ एक दुईजना सदस्यहरूले कस्तोसम्म कुरा गर्नुभयो भने पोखराको हुनुहुन्छ, उहाँले अब के कुरा गर्दै हुनुहुन्थ्यो भने अब हेर्नुहोस्, अब यहाँ कतिपय जेन्युन कुराहरू चाहिँ म चाहिँ अलिकति भनौँ न त भनेर माथि भन्न खोज्यो, प्रधानमन्त्रीलाई भन्न खोज्यो, मन्त्रीहरूलाई भन्न खोज्यो, माथि सरकारमा रहेका जिम्मेवार मान्छेलाई भन्न खोज्यो, समय दिँदैनन् हामीलाई समय दिँदैनन्। तर चाहिँ म चाहिँ म गरौँ त भन्यो। एउटा चाहिँ म ठेकदार व्यापारी ठुलो पोटवाल ठेकदारले चाहिँ ठेकदार ठुलै ठेकदारले चाहिँ म चाहिँ उसले चाहिँ म गरौँ त भनेर चाहिँ भनेर भन्दा उसले गर्न सक्छ, फ्याट्टै चाहिँ म चाहिँ उसको चाहिँ उसँग कुराकानी नै हुन्छ, मैले गर्दा हुँदैन। कैयौँ महिनासम्म अब भीम रावलले भनिरहेछन् नि, भीम रावलले 6 महिनादेखि मैले चाहिँ म चाहिँ के प्रधानमन्त्रीसँग एक दुईवटा जेन्युन विषयमा कुरा गर्नको लागि 6 महिना अगाडिदेखि अहिलेसम्म दर्जनौँ पटक 15-16 पटक चाहिँ प्रयत्न गरिसकेँ 6 महिनादेखि, अहिलेसम्म मैले समय पाएको छ। तर यस्ता चाहिँ यतिका चाहिँ उहरू ठुला ठुला व्यापारीहरू, अब यी भन्नु न, म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु, यो पनि उठेको थियो कुरा। अब तपाईँको चाहिँ उखुको चाहिँ म चाहिँ के चिनी मिलका चाहिँ उहरूलाई परले चाहिँ जोगाएर उखु किसानलाई चाहिँ रुवाइराखेको कुरा उठिराखेको छ। तपाईँको चाहिँ मेडिकल इन्स्टिच्युटका चाहिँ ढाडीहरूलाई, मेडिकल माफियाहरूलाई चाहिँ म चाहिँ जोगाएर हेर्नुहोस् त मेडिकल उहाँ रुवाइराखेको छ, विद्यार्थीहरूलाई रुवाइराखेको कुराहरू उठिराखेको छ। तपाईँको चाहिँ मतलब के छ भने निर्माण व्यवसायीको लागि 7 महिनामा 4 पटक त्यो सार्वजनिक खरिद ऐन संशोधन गरियो। सार्वजनिक खरिद नियमावली 7 महिनामा 4 पटक संशोधन गर्यो। उनीहरू चारै पटक गए, चारै पटक संशोधन गर्यो। उनीहरू चाहिँ मतलब त्यहाँ जानासाथ डेलिगेसन जानासाथ उनीहरूले भनेको तुरुन्तै नोट गरेर तुरुन्तै संशोधन। यसरी उनीहरू 4 पटक गए, 7 महिनामा 4 पटक गए निर्माण व्यवसायीहरू, 4 पटक संशोधन गरियो उनीहरूको पक्षमा। यसरी चाहिँ उनीहरूको पक्षमा चाहिँ जुन मेहरबान भइरहेको छ त्यो कुरा पनि उठेको छ। अर्को कुरा के पनि उठेको छ भनेदेखि जुन अहिले तपाईँले भन्नुभयो सम्पत्तिको बारेमा सम्पत्ति उ गर्नु पर्यो, सम्पत्तिको चाहिँ मतलब सबैको चाहिँ सम्पत्तिको चाहिँ छानबिन गर्ने आयोगै बनाउनु पर्यो। आयोग लेखनाथ नेउपानेजीले त आयोग आयोग भनेर माग गरिराख्नु भएको छ, जबकि यहाँ के गरिराख्नु भएको छ अहिलेको चाहिँ सरकारले भने सुशील कोइरालाको पालामा 25,000 माथिको खर्च भएका बिललाई चाहिँ वेबसाइटमा राख्ने भनेर त्यो स्थापित भइसकेको, तल तलसम्म स्थापित भइसकेको सरकारी अड्डाहरूमा विभागहरूमा त्यो अहिले हटाइदिनु भएको छ उहाँले। अहिलेको चाहिँ सरकारले यो हटाइराखेको छ। शेरबहादुर देउवा छोड्नुभन्दा अगाडि एउटा मस्यौदा भइसकेको थियो राष्ट्रिय सदाचार नीति। राष्ट्रिय सदाचार नीति शेरबहादुर देउवा सरकार छोड्नुभन्दा अगाडि मस्यौदा भएको त्यो मस्यौदा थन्क्याएर राखिदिनु भएको छ, थन्क्याइदिनु भएको छ। अब यसरी हेर्दाखेरिमा वास्तवमा जुन अहिले उठिराखेका कुराहरूलाई गम्भीरतापूर्वक लियो हो भने, यसलाई करेक्सन गरेर जाने हो भने अझै पनि सरकारलाई छ नि त 3 वर्ष चान्चुन अझ बाँकी छ, धेरै गर्न सक्छ उहाँहरूलाई, किनभने 55-56% त आफ्नै पार्टीको छ।
यहाँले अहिले भन्नुभयो कि जस्तो केन्द्रीय समितिको बैठकमा जे जे विषयहरू उठे होइन, त्यसमा एक खालको जो सत्यता छ भन्ने कोणबाट यहाँले भन्नुभयो। अब जस्तो यो चाहिँ जस्तो विशेष गरी हामीले प्रचण्ड र ओलीका विषयमा जो कुराकानी गरिरहेका छौँ कि प्रचण्डलाई साँच्चै त्यो भ्रष्टाचार ज्यादा बढ्यो होइन, जो सरकार राम्रोसँग अगाडि बढ्न सकेन भन्ने त्यो चिन्ताले उहाँ पक्षका भनौँ न केही नेताहरू र अरू पक्षकाले नि भन्नुभएको छ भन्न त त्यो विषयहरू उठाएको होला कि केन्द्रीय समितिको बैठकमा, या ओलीलाई जसरी हुन्छ कमजोर पार्नका लागि उठाएको होला, के लाग्छ यहाँलाई?
तपाईँले दोस्रो कुरा चाहिँ हो, कसले उहाँलाई चाहिँ के छ भने उहाँ जति सत्ताको मोह, सत्ताको लागि मरिमेट्ने हत्या हाल्ने मान्छे, सत्ताको लागि पुरै ज्यानै बिछ्याउने मान्छे अर्को हामीले नेपाली राजनीतिमा अर्को मान्छे छैन।
त्यो भनेको को?
प्रचण्ड। प्रचण्ड जति चाहिँ हुन त अरू पनि सत्ताकै सत्ता मोहमै छन्, सत्ताकै लागि मात्रै राजनीति, सत्ता केन्द्रित राजनीति नै गरिरहेका छन् सबैले। तर उहाँ चाहिँ अतिभन्दा नै अतिशय नै सत्ता नभइकन त उहाँको चाहिँ प्राणै जाला जस्तो गर्नुहुन्छ उहाँले, प्रचण्डले। अब देखिहाल्नुभयो तपाईँको चाहिँ म चाहिँ 2 वर्ष अगाडि उहाँ चाहिँ म चाहिँ भरतपुरको चाहिँ निर्वाचनमा चाहिँ हेर्नुहोस् त, सम्पूर्ण चाहिँ निर्वाचन आयोग चाहिँ बिचरा बिचरा जम्मै चाहिँ रछान बनाएर भने पनि उहाँको चाहिँ म चाहिँ आफ्नो मान्छे, अब आफ्नो मान्छे ल्याउनको लागि अब दुनियाँले कराउँदाखेरि पनि उहाँ मान्नुहुन्न आफ्नो चाहिँ मान्छेलाई चाहिँ। अब के भनौँ न, अब अहिले चाहिँ बिना मगरकै बारेमा त्यत्रो चाहिँ म चाहिँ हुँदाखेरि पनि आफ्नो चाहिँ त्यो संरक्षण गरेर यस्तो मान्छेले एउटा चाहिँ म चाहिँ सिस्टमको लागि ल यहाँ चाहिँ अलिकति सिस्टम बसाल्न पर्यो, यहाँ चाहिँ सबै के अरे सुशासन ल्याउनु पर्यो, अन्त चाहिँ हाम्रो चाहिँ म चाहिँ राम्रो काम गरेर देखाउनु पर्यो, राष्ट्रको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा एउटा चाहिँ म चाहिँ एउटा अहिले यो अवधि हामीलाई यो अवसर हो नाम राख्ने, काम देखाउने, काम देखाएर चाहिँ म चाहिँ दुई चारवटा अवधिसम्मलाई यसको चाहिँ प्रभाव पर्छ भनेर त्यसरी सोचेर, दूरगामी सोचेर एउटा चाहिँ राष्ट्रलाई केन्द्रित राखेर, राष्ट्रलाई शिरमा राखेर सोचेको, जनतालाई अगाडि राखेर जनताको लागि भनेर सोचेको, आफ्नो स्वार्थभन्दा माथि उठेर सोचेको भन्ने कुरा चाहिँ त्यो भन्नु त हाल्यो भने हामी मूर्ख हुन्छौँ, त्यो चाहिँ होइन। किनभने उहाँ चाहिँ सत्ताको लागि हत्या हाल्ने चाहिँ प्रचण्डजी नै हुनुहुन्छ, उहाँले आफ्नो लागि जे पनि गर्ने मान्छे पनि हो। त्यसले गर्दाखेरिमा त्यो चाहिँ होइन। तपाईँले चाहिँ जुन दोस्रो कुरा भन्नुभयो केपी ओलीलाई कमजोर पार्न पाए आफू हाबी हुन सकिन्छ भन्ने नै हो उहाँको। त्यसले गर्दाखेरिमा उहाँ अहिले चाहिँ देखिहाल्नुभयो तपाईँको चाहिँ मतलब पार्टीको चाहिँ कार्यकारी अधिकार उहाँलाई दिँदाखेरिमा अध्यक्ष मात्र नभएर कार्यकारी नै अध्यक्ष बनाउन साथै उहाँका रोलहरू त देखिएकै छ। उहाँको कसरी भित्रभित्र अन्डरग्राउन्ड रोल, अन्डर करेन्ट उहाँले चाहिँ आफ्नो हिसाबले गरेर ठ्याक्कै चाहिँ नतिजा एकैचोटि नतिजा देखिँदाखेरि जिल्ला पारिदिने किसिमले गर्नुहुँदो रहेछ। भनेपछि उहाँको सबै चाहिँ खेल चाहिँ नि त्यो तपाईँले भने दोस्रो अप्सनपट्टि नै हो चाहिँ केपी ओलीलाई जति कमजोर पार्न सक्यो त्यति आफै हाबी हुन सकिन्छ भन्ने कुरा नै हो। र
ल प्रचण्ड नेकपामा हाबी हुँदै जाँदा के होला अब भोलिका दिनमा के देखिन्छ सम्भावना?
अब यसो हुन्छ, यहाँ दुई तिनवटा कुराहरू चाहिँ सम्भावना छ। एउटा चाहिँ के छ भनेदेखि यसले चाहिँ के छ भनेदेखि अब यो पार्टीमा प्रचण्ड चाहिँ नजिकका मान्छेहरू, प्रचण्डका खेमाका मान्छेहरूको चाहिँ बोलबाला हालिमुहाली बढ्नेवाला हुन्छ र जुन भनेको चाहिँ पोलिटिकल कल्चर नभएका मान्छेहरूको चाहिँ हालिमुहाली हुने सम्भावना बढी देखिन्छ। त्यो एउटा कुरा पार्टीभित्र। अब त्यसले चाहिँ के छ भन्नालाई भने यसलाई कसरी लिनुहुन्छ, यतापट्टि चाहिँ सरकार सञ्चालन गर्ने केपी ओलीपट्टिकोले कसरी लिनुहुन्छ, यसलाई चाहिँ एउटा इफको रूपमा लिएर रूपमा चाहिँ लिएर काम देखाउने हिसाबले चाहिँ गरेर उहाँहरू जानुभयो भनेदेखि अब त्यसले चाहिँ एउटा राष्ट्रको लागि एउटा सकारात्मक चाहिँ प्रभाव पार्छ, नतिजा आउँछ। किनभनेदेखि अब यतातिरबाट चाहिँ पार्टीमा चाहिँ उसको काखपल्टामा गए पनि यहाँ सरकार सञ्चालनमा सरकारको तर्फबाट यहाँबाट चाहिँ काम चाहिँ यस्तो कामहरू देखाउने कि यस्तो कामहरू देखाउने सरकारले कि नभूतो न भविष्यति जस्तो चाहिँ म जस्तो भनौँ न सम्भावना यहाँ चाहिँ के छ भन्नाले यहाँ दुईवटा कुरा छ।
त्यस्तो सम्भावना देखिन्छ र यति बेला?
एउटा कुरा चाहिँ 51 सालको एमालेलाई सम्झने हो भनेदेखि त 51 सालको एमाले वास्तवमा चाहिँ नि त्यतिको चाहिँ त्यो 9 महिनाको शासनकाल जुन भनौँ न 47 पछिको बहुदलीय शासनकाल, 47 पछिको शासनकालमा त्यो एमालेको 51 साल मङ्सिर 28 पछि चाहिँ जुन एमालेको चाहिँ एकलौटी सरकार बनेको बेलामा उनीहरूले चाहिँ गरेका काम चाहिँ हेर्ने हो भने त्यो क्वालिटीको त्यो स्तरको त्यो चाहिँ देश जनताको पक्षमा, उनीहरूको सुशासनको पक्षमा उनीहरूले चाहिँ मतलब त्यो एउटा नमुना नै हुने हो, रोल मोडेल जस्तो देखिन्छ त्यो। त्यसले गर्दाखेरिमा उनीहरूले चाहिँ त्यो सम्झने हो भनेदेखि अब यिनै हुन्, फेरि यिनै हुन्, मरेर गएको छैन, कोही पनि मरेको छैन, सबै छन्, अब यिनै हुन्, यिनीहरूलाई नै थिए, अब यिनीहरूले नै गर्ने हो भनेदेखि त गर्ने रहेछन् नि त भन्ने त हो। तर यस्तो छ हेर्नुहोस्, त्यसपछि तदुपरान्त एमाले यति बिग्रिसक्यो, यति बिग्रिसक्यो कि हामीले चाहिँ मतलब के छ भन्नलाई भने काङ्ग्रेसलाई गाली गर्थ्यौँ, काङ्ग्रेसको चाहिँ राष्ट्रको पक्षमा भएन, काङ्ग्रेस चाहिँ पार्टी नै भएन भनेर काङ्ग्रेसलाई जुन सराप्थ्यौँ, काङ्ग्रेस भन्दा पनि गए गुज्रेको स्थितिमा काङ्ग्रेस जस्तै हुँदै काङ्ग्रेस पथमै जाँदै काङ्ग्रेसकै शैलीमा काङ्ग्रेस जस्तै हुँदा हुँदा काङ्ग्रेस भन्दा पनि तल गिरेको चाहिँ उसका चाहिँ धेरै कुराहरू, आचरण व्यवहार शैली सबै कुराहरू यति गिर्दै गएको, गिरेर पनि रसातलमा पुगिसकेको जस्तो चाहिँ जुन एमाले छ, फेरि उयो 51 सालको एमाले बन्ला भन्ने कुरामा आशा गर्ने ठाउँ बहुत झिनो मात्रै छ छन चाहिँ। तैपनि आशा गर्ने सम्भावना चाहिँ किन छ भनेदेखि अब चाहिँ म चाहिँ चारैतिरबाट चाहिँ घेराबन्दी गरिसकेपछिको उहाँले यदि अलिकति पनि बुद्धि छ भनेदेखि अब भनौँ न अब चाहिँ केपी ओलीको टिममा अलिकति पनि बुद्धि छ भने उहाँहरूले यो 3 वर्षलाई चाहिँ गजबसँग काम गरेर देखाइदिनु भयो भने फेरि चाहिँ मतलब के हुन्छ भने हाई हाई उहाँ नै हुन्छ। जसरी योभन्दा अघिल्लो पल्ट प्रधानमन्त्री हुँदाखेरि के भयो, योभन्दा अघिल्लो पटक केपी ओली प्रधानमन्त्री हुँदाखेरिमा उहाँले जुन एउटा स्ट्यान्ड लिनुभयो त्यो स्ट्यान्डको प्रभाव चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देश विदेशमा रहेका नेपालीको अन्तर हृदयमा एउटा छाप बन्यो, सेट भरेर ओहो केपी ओलीलाई हिजो महाकाली सन्धिको अनुमोदन गर्ने बेलामा केपी ओलीको चाहिँ भूमिका हेरेर जति घृणा गरिएको थियो, यो राष्ट्रलाई माया नगर्ने मान्छे रहेछ, भारत परस्त रहेछ, भारतको चाहिँ एजेन्टै भन्नेसम्मका कुराहरू जुन आरोप लगाएको भए तापनि अब अहिले चाहिँ राष्ट्र अहिले चाहिँ त्यो बेलाको केपी ओली होइन रहेछन्, अब अहिले राष्ट्रको पक्षमा फर्किसकेको, राष्ट्रलाई माया गर्ने मान्छे देशभक्त भइसकेको रहेछ भन्ने किसिमले सोच्न थालिसकेका थिए नि त। त्यसरी चाहिँ म चाहिँ आखिर अलिकति काम गर्दा अलिकति मात्रै गऱ्यो भने नि जनताले त वाह वाह गर्ने रहेछ नि त। जसरी गोकर्ण विष्टले त्योभन्दा अघिल्लो पटक चाहिँ म गोकर्ण विष्टले अलिकति गर्न साथ होइन, उनी जलस्रोत मन्त्री चाहिँ म चाहिँ ऊर्जा मन्त्री हुँदाखेरि उनले अलिकति गर्न सक्दो जनताले हाई हाई गरेको। अब अहिले चाहिँ म चाहिँ कुलमान घिसिङले आफूले गर्नुपर्ने काम गर्दाखेरिमा जनताले चाहिँ म चाहिँ शिरमै बोकेर हिँडिरहेको। तपाईँको चाहिँ लालबाबु पण्डितले योभन्दा अघिल्लो पटक चाहिँ म चाहिँ प्रशासन मन्त्री हुँदाखेरि उहाँले गर्न खोजेका कामबाटै जनताले चाहिँ उनको पक्षमा चाहिँ जनता उर्लेका। अब यी दृश्यले त के देखाउँछ भने उहाँले केही गर्न पर्दैन, अलिकति चाहिँ गर्नै पर्ने, सरकारले गर्नै पर्ने गतिलो काम अलि तदारुकता देखाएर अलि तत्परता देखाएर सरकारले गर्नै पर्ने काम मात्रै गरिदियो भने पनि जनताले हाई हाई गर्नेछन्। त्यति चाहिँ उहाँहरूले चाहिँ लिनु होला कि लेसन लिनु होला कि भन्ने एउटा आश गर्ने ठाउँ चाहिँ छ।
म अघि मेरो प्रश्नमा म केन्द्रित भएँ। प्रचण्ड हाबी हुँदै जाँदा जस्तो यो सरकार परिवर्तन होला कि या नेकपा सुध्रिएला कि जो बिग्रिएको भनेर यहाँहरूले भनिरहनु भएको छ होइन, या अझै झन् लथालिङ्ग भताभुङ्ग अवस्थामा पुग्ला कि होला चाहिँ के भन्नुहोस् त? प्रचण्ड नेकपामा हाबी हुँदै जाँदा दुईजना अध्यक्षमध्ये एकजना अध्यक्ष,
त्यही होइन, अघि पनि मैले भने प्रचण्ड हाबी हुँदै जाँदाखेरिमा हुन सक्ने दृश्य चाहिँ के छ भने पार्टीभित्र चाहिँ उहाँका मान्छेहरूको, उहाँकै सेनामेनाका, उहाँकै नजिकका हिजो माओवादी खेमाबाट आएकाहरू जो छन् नि, अब उनीहरू नै चाहिँ उनीहरूकै हालीमुहाली रजगज चल्ने सम्भावना चाहिँ प्रशस्तै छ। र त्यो भनेको चाहिँ के छ भने उनीहरू भनेका पोलिटिकल कल्चर नभएका, मानवीयता नभएका, मानवीय गुणै नभएका। अब एउटा चाहिँ मानवीय गुण भन्नाले दया माया करुणा विवेक, विवेकशील प्राणी हुनु पऱ्यो, विवेक नभएका, अब चाहिँ म चाहिँ एउटा चाहिँ सभ्यताको पक्षमा नभएका, संवेदनशीलता नभएका, मानवीय संवेदना हराएका, अब यस्ता खालका मान्छे जो उनीहरूको चाहिँ स्कुलिङ नै एउटा हिंस्रक स्कुलिङ छ, हिंस्रक। अब त्यस्तो खालका चाहिँ मान्छेहरू चाहिँ हाबी हुँदाखेरिमा भोलि त्यसको चाहिँ सन्देश कहाँ जान्छ र हाम्रो चाहिँ म चाहिँ हाम्रो अब यो आगामी पुस्ता भनौँ, हामीहरूकै चाहिँ यो नेपाली जनमानसमा कुन छाप पर्ला, हाम्रो चाहिँ म चाहिँ हामी अमानुष प्राणी तयार हुँदै जाने सम्भावना भनौँ न, कार्यकर्ताहरू त्यस्तै बन्दै जाने, त्यसबाट चाहिँ त्यो जुन एउटा मेसेज जान्छ, जुन प्रभाव हुन्छ, जुन एउटा संस्कार संस्कृति सबै त्यस्तो किसिमको चाहिँ एउटा हिंस्रक संस्कृति चाहिँ स्थापित हुन्छ। हुन त अहिले पनि तपाईँको चाहिँ के छ भने एउटा भुइँफुट्टा वर्गको विकास भएर आइरहेछ र टपाटुया कल्चर स्थापित हुँदै गइसकेको छ। हाम्रो चाहिँ संस्कृति, सभ्यता, हाम्रो संस्कार, हाम्रो मानवीयता, मानवीय मूल्यहरू, हाम्रो मूल्य मान्यताहरू निख्रिँदै जाने हो। त्यो एउटा सम्भावना त्यतापट्टिबाट छ। एउटा कुरा एउटा अराजक भिड, एउटा चाहिँ मतलब जे पनि गर्ने खालको, जे जसरी हुन्छ आफ्नो चाहिँ दुलो सोझ्याउने खालको, जे जसरी भए पनि भन्ने एउटा चाहिँ जबरजस्तीको संस्कृति स्थापित त्यही थियो नि उनीहरूका चाहिँ त्यही स्कुलिङ नै त्यही, त्यो हुन सक्ने सम्भावना म देख्छु एउटा कुरा। दोस्रो चाहिँ के छ भन्नालाई भने अर्को चाहिँ सम्भावना के देख्छु भनेदेखि अब यताबाट जुन मैले अघि भने यताबाट चाहिँ मतलब इख लिएर यो सरकार सञ्चालकहरू चाहिँ जुन केपी ओलीको टिमले त्यसबाट इख लिएर चाहिँ म चाहिँ केही गरेर देखाउँछु भनेर चाहिँ क्रिएटिभ हिसाबले चाहिँ एउटा सृजनात्मक हिसाबले अब चाहिँ म चाहिँ एउटा नयाँ अब चाहिँ म चाहिँ एउटा स्थापितै गर्छु, सुशासनको स्थापना गर्छु। सो भ्रष्टाचार पुरै जुन सी जिनपिङले के भने, सी जिनपिङले अघिल्लो चाहिँ म चाहिँ कार्यकाल सुरु हुँदाखेरि अघिल्लो कार्यकालको सुरुवात दिन शपथ ग्रहणको दिनमा यदि यो भ्रष्टाचारको चाहिँ मतलब दिमागले, भ्रष्टाचारको धमिराले देश चाहिँ भित्रभित्र खोक्रो पारिसकेको छ, यदि भ्रष्टाचार नियन्त्रण नगर्ने हो भनेदेखि यो चिन रहँदैन, त्यो चाहिँ भित्रभित्र खोक्रो भइसक्यो भनेर चाहिँ भने। र त्यसपछि नभन्ने उनको चाहिँ पहिलो कार्यकालमा भ्रष्टाचार नियन्त्रण युद्ध स्तरमा जुन गरे चिनमा अहिले चाहिँ वास्तवमा भ्रष्टाचार एकदम न्यूनमा गयो।
मैले यहाँलाई रोकेँ।
हजुर हजुर।
जस्तो प्रचण्ड नेकपामा हाबी हुँदै जाँदाखेरि जो युद्धकालीन जुन मुद्दाहरू हुन् नि, ती मुद्दाहरूले जस्तो योभन्दा अगाडि प्रचण्डलाई निरन्तर लखेटिरहन्छ भनेर जो भनिन्थ्यो नि, ऊ प्रचण्ड नेकपामा हाबी हुँदाखेरि ती मुद्दाहरूले लखेटिरहने त्यो सम्भावना चाहिँ देखिन्छ या अब सेफ साइडमा प्रचण्ड अब पुगिसकेको अवस्था हो?
सेफ साइडमा पुग्नको लागि नै उनले चाहिँ वास्तवमा यो सत्ता मोहको एउटा प्रमुख कारण त्यो पनि हो। त्यहाँ चाहिँ के छ भनेदेखि यहाँ चाहिँ जति जबसम्म चाहिँ सत्ताको लगाममा चाहिँ म मेरो सेन्ट्रलमा म रहन्छु, सत्ताको लगाम मेरो हातमा चाहिँ रहन्जेलसम्म मलाई चाहिँ वास्तवमा म कहीँ न कतै न कतैबाट मलाई चाहिँ सेफ हुन्छु, जोगिन्छु भने। जस्तै यही भनौँ न, तपाईँको यही सत्य निरूपण तथा मेलमिलाप आयोगकै कुरा गरौँ। तपाईँको चाहिँ योभन्दा अगाडि सत्य सुशील कोइरालाको पालामा त चाहिँ मतलब गठन नगरी नभएको थियो नि त, किनभने धेरै ढिला धेरै ढिला भयो भनेर दबाब परेको थियो र त्यो गर्नै पर्ने भएको थियो। र त्यसको लागि तपाईँको चाहिँ कानुन मन्त्री थिए नरहरि आचार्यजी, उहाँले सत्य निरूपण तथा मेलमिलाप आयोगको लागि ऐन बनाउन र चाहिँ बेपत्ता छानबिन आयोगको लागि ऐन बनाउनुको लागि भनेर दिनेश त्रिपाठीजी, उहाँ चाहिँ वास्तवमा चाहिँ एकदम चाहिँ कानुनवेत्ता, उहाँ त अब अमेरिकाको टप युनिभर्सिटीमा चाहिँ टप विद्यार्थी, उहाँ चाहिँ कानुनको यत्रो चाहिँ मतलब विश्वमै अन्तर्राष्ट्रिय जगतमा ख्यातिप्राप्त चाहिँ मतलब कानुनविद हो नि दिनेश त्रिपाठीजी, उहाँलाई नै जिम्मा दिएको थियो। उहाँको संयोजकत्वमा 3 जनाको चाहिँ समिति बनाएर उहाँले कसरी गर्नुभयो भन्नलाई भनेदेखि यो चाहिँ सर्वोच्च अदालतले आजभन्दा त्यसको त्यही बेलामा चाहिँ पुस महिनातिर चाहिँ एउटा निर्देशात्मक आदेश जारी गरेको थियो। आधारभूत यो चाहिँ मानवता विरुद्धका जघन्य अपराधको विषयमा चाहिँ यी कुराहरू चाहिँ ख्याल गर्नु है। यी कुराहरू चाहिँ वास्तवमा चाहिँ जुन अब जुन यो सत्य निरूपण मेलमिलाप आयोग भनौँ अथवा यो चाहिँ सङ्क्रमणकालीन न्यायको विषयमा एउटा निरूपणमा पुगिरहँदाखेरिमा यो कुराहरूमा चाहिँ ख्याल गर्नु, यो पोइन्टमा यी कुराहरू चाहिँ आधारभूत रूपमा ख्याल गरेकै हुनुपर्छ अनिवार्य भनेर केही कुराहरू चाहिँ निर्देशात्मक आदेशमा चाहिँ जारी गरेको छ सर्वोच्च अदालतले। त्यस्तै चाहिँ एउटा सैद्धान्तिक कुराहरू पनि छ, चाहिँ एउटा मानवता विरुद्धका अपराधहरू, अब चाहिँ युद्ध अपराधहरूका कुराहरू पनि छ, ती कुराहरूलाई पनि ख्याल गर्नुपर्ने। यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ ग्लोबल्ली चाहिँ मान्यता शाश्वत कुराहरू छन्, ती सैद्धान्तिक हिसाबले त्यो चाहिँ विश्वमै प्रचलित स्थापित भएका कुराहरू पनि छन्। अर्को कुरा अलिकति चाहिँ मतलब के छ भने हाम्रो चाहिँ मतलब यहाँका चाहिँ ऐन कानुन नियम र हाम्रो चाहिँ कसरी चाहिँ मतलब न्याय पार्ने, न्याय पाएको अनुभूति कसरी गराउने भन्ने यी तिनवटा कुरा थियो। त्यो तिनवटा कुरामा ध्यान दिएर बनाइएको थियो। त्यो ऐनको मस्यौदा पुरै बनाएर चाहिँ ह्यान्डओभर गरेपछि जब त्यसलाई अगाडि बढाइयो अनि यिनीहरू गएका, अनि यो चाहिँ म चाहिँ बाबुराम भट्टराई सर प्रचण्डहरू यसरी गएर त्यो चाहिँ म चाहिँ अहिले फाल, त्यो मस्यौदा फालिहाल भनेर त्यसपछि सबै चाहिँ म चाहिँ फेरि उनीहरूले भनेअनुसार उनीहरूका मान्छे राखेर उनीहरूले भनेअनुसार बनाएपछि के भयो, सत्य निरूपण तथा मेलमिलाप आयोगको संरचना पनि उनीहरूकै मान्छे हालेर बनाएको छ, ऐन उनीहरूले भनेर उनीहरूले भनेअनुसारको बनाएको छ, जसले गर्दाखेरिमा न्याय पाउने सम्भावना त्यहाँ चाहिँ कहीँ पनि बाँकी रहेन। ढुटुम भयो।
प्रचण्ड आफू चाहिँ अब प्रचण्ड आफू र प्रचण्ड तत्कालीन प्रचण्डले नेतृत्व गरेको जो पार्टीका माओवादीका नेताहरू भनौँ न, अब चाहिँ सेफ साइडमा पुगिसकेको हो।
पुगिसकिहाले त होइन, तर अब उहाँहरू त्यही बाटोमा त्यही यात्रामा अगाडि बढिराख्नु भएको छ, जसले गर्दाखेरिमा देखिहाल्नुभयो अहिले पनि
के प्रचण्डले होइन जे जति गरे पनि ती मुद्दाहरूले चाहिँ उहाँलाई लखेटिरहन्छन् र प्रचण्ड जोगिनुहुन्न?
जोगिने अब दुइटै कुरा छ। किन भन्नलाई भनेदेखि उहाँले बुद्धि पुर्याएर अहिलेसम्म चाहिँ बुद्धि पुर्याएको भन्दिनँ यो मामलामा चाहिँ। किन भनेदेखि यसरी अल्मल्याएर राखेरै चाहिँ म चाहिँ सक्छु, अल्मल्याएर उता अल्मल्याएर सबै थाक्छन् र यसलाई बिर्साएरै विस्मृतिको गर्भमा जान्छ, बिर्सिन्छन् भन्ने किसिमले उहाँहरूले सोचे जस्तो देखिन्छ। यदि त्यो अब यसरी चाहिँ जुन उहाँहरूले चाहिँ यो गरिराख्नु भएको छ, यसबाट के हुन्छ त भनेदेखि अब यहाँ चाहिँ न्याय नपाइने भयो, न्याय पटक्कै मर्यो, न्यायको सम्भावना मर्यो भनेर सबै चाहिँ देश जनता विश्वले नै त्यो चाहिँ निर्कुलमा पुग्यो भने अनि त्यसपछिको हालत चाहिँ उहाँहरूलाई भयावह स्थिति हुन्छ। त्यो कुरा उहाँहरूले बुझ्नु भएको छ कि छैन?
के हुन सक्ला त्यो भयावह भने?
त्यो भयावह भयो भनेदेखि त चाहिँ अन्तर्राष्ट्रिय चाहिँ कानुनहरू आकर्षित हुन थाल्छन्। अन्तर्राष्ट्रिय कानुन उहाँहरूले चाहिँ कहीँ चल्न चलमलाउन नपाउने हुन्छ। विश्वमा चाहिँ धेरै देशहरूले चाहिँ अन्तर्राष्ट्रिय कानुन चाहिँ कार्यान्वयन गर्न थालिसकेका छ, जस्तो अस्ट्रिया जस्तो बेलायत जस्ता धेरै कानुन धेरै देशहरूले चाहिँ म चाहिँ यो अन्तर्राष्ट्रिय कानुन, यो चाहिँ मानवता विरुद्धका अपराधका अन्तर्राष्ट्रिय कानुनहरूले चाहिँ आफ्नो देशमा लागू गरिसकेका छन्, कार्यान्वयनमा लगिसकेका छन्। अब त्यही ठाउँमा अस्ट्रेलियाकै कुरा गर्नु, यहाँ धेरै देशहरू छन्। अब मलाई लाग्छ यो चाहिँ मतलब करिब करिब 28वटा देशहरूले लागू गरिसकेका छ र ती देशहरूमा चाहिँ जाने सम्भावना न्यून मात्र हुने मात्र होइन, त्यहाँभन्दा बाहेक अरू देशहरूमा समेत उहाँहरूले सधैँ तर्सेर डराएर बस्नुपर्ने स्थिति हुन्छ। यी नै पनि भोलि त्यस्तो किसिमको चाहिँ स्थिति आयो, कायापलट भयो भने उहाँहरूको जिन्दगीमै यही कायापलट भयो भनेदेखि के छ र, जनता चाहिँ उल्टेर आयो भने के ठेगान। त्यसले गर्दा यी पनि भोलि चाहिँ टिकेर बस्न सक्ने स्थिति पर्ला। त्यसले गर्दाखेरिमा अब जनता जाग्यो भने, जनताले सबै कुरा छर्लङ्ग बुझ्यो भने यी पनि गाह्रो पर्छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ यो भयावह स्थिति आउन नदिनको लागि उहाँले बुद्धिमत्तापूर्ण गर्ने हो भने फेरि सहज छ निकास। के गर्नु पर्यो भने कमसेकम चाहिँ पीडितहरूलाई चाहिँ न्यायको अनुभूति मात्र दिलाइदिए पुगिहाल्यो नि, न्यायको अनुभूति दिलाइदिने। कमसेकम चाहिँ मात्र के छ भने पीडकहरूले स्वीकार गर्ने, क्षमा माग्ने, स्वीकार गर्ने, उनीहरूलाई चाहिँ परिपूर्ण क्षतिपूर्ति उनीहरूलाई के दिने हो परिपूर्ण गर्ने र चाहिँ पीडकले कमसेकम चाहिँ सार्वजनिक रूपमै या यति यति चाहिँ मबाट गल्ती भएकै हो भनेर यो चाहिँ म चाहिँ एकदम त्यो कृत्रिम हिसाबले होइन, साँच्चीकै रियल्ली नै उनीहरूले चाहिँ म चाहिँ उनीहरूको अगाडि एउटा चाहिँ मान्छेले मान्छेसँग एउटा चाहिँ म चाहिँ आफ्नो हृदयदेखि नै भित्री अन्तर्मनदेखि नै सबै कुरा स्वीकारेर माफी मागेको चाहिँ थाहा हुन्छ नि। त्यो त बनावटी हो कि चाहिँ साँच्चीकै हो भन्ने कुरा। अब त्यसरी गर्न थाल्यो भनेदेखि उहाँहरूले अब पीडकहरूले स्वीकार्ने, रियलाइज गर्ने र क्षमा माग्नेदेखि लिएर अनि त्यसपछि पीडितहरूलाई चाहिँ म चाहिँ कसरी गाह्रो छ।
नत्र जोगिने सम्भावना छैन, होइन? हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि अनि श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक आनन्दराम पौडेलसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।